अन्य वस्तुहरू होस्, मेरो जहिले पनि प्राथमिकतामा चाहिँ नि नेपालमै उत्पादन भएको र आफ्नै परम्पराले दिएको वस्तुहरू नै भयो। मेरो खानपिन पनि त्यही भयो। जस्तो अहिले तपाईँहरूको यो ठाउँमा आउँछु नि, मलाई अत्यन्तै नै खुसी लाग्छ। जति दुर्गममा जान्छु त्यति खुसी लाग्छ, किनकि दुर्गममा जाँदा के हुन्छ, त्यही उत्पादन गरेको त्यहीँको माटोमा उब्जेको चिजहरू खान पाइन्छ। त्यही चाहिँ नि परम्परागत हिसाबबाट चाहिँ नि कुनै पनि प्रशोधन नगरिकन, कुनै केमिकल प्रयोग नगरिकन गरेका उत्पादनहरूको चाहिँ नि सेवन गर्न पाइन्छ। त्यसैले जति दुर्गममा आयो मलाई त्यति नै आनन्द लाग्छ के, आफ्नो स्वास्थ्य पनि राम्रो भएको लाग्छ। त्यसकारण तपाईँहरू सबैले, हामी सबैले आफ्नो स्वदेशी चिजलाई चाहिँ नि प्रोत्साहन गर्नुपर्छ, हो कि होइन? त्यसको लागि नेपाल घरेलु तथा साना उद्योग चाहिँ नि अगाडि बढेको छ। यसले त्यही नै जमर्को गरेको छ। प्रत्येक नेपालीले चाहिँ नि यसलाई साथ दिनुपर्नेछ, प्रोत्साहन गर्नुपर्नेछ र आफ्नो जनजीवनमा प्रयोग गर्दा र खरिद गर्दाखेरि चाहिँ नि नेपाली चिज र नेपाली वस्तुलाई नै प्राथमिकतामा राखौँ, है त? हुन्छ। तपाईँहरूले नेपाली चलचित्र कतिको हेर्नुहुन्छ? ल हेर्नुहोस् न, मलाई यहाँ आउँदाखेरि सबभन्दा खुसी किन लागेको भने अब यहाँ पहिला पहिला पनि भारतीय चलचित्रहरू पनि लाग्थ्यो, अन्य चलचित्र पनि लाग्थ्यो होला सायद, तर नेपाली चलचित्रहरूलाई चाहिँ नि यहाँको बासिन्दाहरूले यति रुचाउनुहुन्थ्यो। म पहिला पहिला मेरो चलचित्रहरू प्रदर्शन हुँदाखेरि म यहाँ आउँथेँ दर्शकहरू साथ चाहिँ बसेर हेर्नको लागि, र दर्शकहरूले नेपाली चलचित्रलाई यति माया गर्नुहुन्थ्यो, यति आत्मसात गर्नुहुन्थ्यो, र त्यसैको प्रतिफल पनि हो कि हाम्रो नेपाली चलचित्र चाहिँ नि आज यो बिन्दुसम्म आइपुगेको छ। र यहाँमा भएको त्यो नेपालीपन, नेपाली कला, नेपाली संस्कृति, नेपाली वस्तुलाई चाहिँ नि यहाँहरूले आत्मसात र रुचाएकै कारण चाहिँ नि यो भएको हो। र यसलाई जारी राखौँ, किनकि हामी नेपाली हौँ र हाम्रो उद्देश्य र हाम्रो भावना चाहिँ नि के हुनुपर्छ भने जहिले पनि नेपाली चिजलाई प्रोत्साहन गर्ने। यहाँहरू सबैलाई धन्यवाद छ। अब नाच्ने हो कि होइन कि घर जाने? घर जाने? मलाई जहिले पनि आफ्नो दर्शकहरूको सामने आउँदा अत्यन्तै नै खुसी लाग्छ क्या, किनकि बिरलै होइन, तपाईँहरूले मलाई अप्रत्यक्ष त भेट्नुहुन्छ होला आफ्नो मोबाइलमा या टेलिभिजनमा होइन, तर प्रत्यक्ष भेटघाट त बिरलै हुन्छ नि होइन। र प्रत्यक्ष यसरी आम्ने सामने भेटघाट हुँदाखेरि अत्यन्तै नै खुसी लाग्छ क्या, किनकि एउटा आत्मीयता हुन्छ, एउटा सम्झना हुन्छ, त्यही बोकेर गइन्छ। र यो अवसर जुराइदिनु भएकोमा म नेपाल घरेलु तथा साना उद्योग महासङ्घका विशेष गरिकन दाङका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रदीप मोजैयाजी हुनुहुन्छ, अनि हाम्रो सचिवालय संयोजक लव अधिकारीजी हुनुहुन्छ, नबिल पोखरेलजी र सुरज बुढाथोकीलाई पनि धेरै धेरै धन्यवाद दिन्छ, किनकि उहाँहरूको जाँगर र उहाँहरूको उत्साहले नै आज हाम्रो यो भेटघाट चाहिँ सम्भव भएको छ। त्यसकारण सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब के गर्छौँ हामी? नाच्छौँ कि के गर्छौँ? नाच्छौँ? खै त हिरोइन कहाँ छ त? खै हिरोइन छ यहाँ? खै खै दाङमा त 101 हिरोइन हुन्छ भन्ने मैले सुनेको थिएँ। चलचित्रको हिरोइन जति सबै बिर्साइदिनुहुन्छ कि क्या दाङको हिरोइनहरूले? खै को छ हिरोइन? हात उठाउनुहोस्। ल नाच्ने हो, सबैजना नाच्नुपर्छ नि है। पक्का हो? म एकचोटि हेर्छु है त, तपाईँहरू नाच्ने मुडमा हुनुहुन्छ कि हुनुहुन्न? जोस चाहिँ नि कायम राख्नु पर्यो है, अल्छी त लाग्छ छैन? नाच्ने हो, पक्का हो? जोस खै त? आमा नाच्ने? नमस्कार, नाच्ने हो? तपाईँले त के हो हरियो पालिस लाउनु भएको छ औँलाभरि? कसले लगाइदियो हरियो पालिस? कसले रे? एकदम सुहाएको छ, राम्रो देखिरहेको छ। सन्चै हुनुहुन्छ? नाच्ने हो?
नाच्नुपर्छ है। मेलामा आउनेको उद्देश्य नै त्यही नै हो नि, होइन? नाचगान गर्ने, रमाइलो गर्ने, एकछिन भए पनि रमाइलो गरेर समय बिताउने हो कि होइन? पछि आफ्नो आफ्नो घर त जान छँदैछ नि, होइन? त्यसकारण रमाइलो गर्नुपर्छ। रमाइलो गर्नको लागि हामी आएका छौँ। नाच्ने हो? पक्का हो? ल खै, ओहो।